म चाहिँ फेरि कस्तो भने टिकटकमा एज एन मैले अघि नै भने नेपाली गीत सङ्गीत र नेपाली इन्डस्ट्रीलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने मान्यता राख्छु म। त्यही भएर मेरो टिकटक तपाईँले हेर्नुभएको छ भने इन्डियन सङ्ग्सहरू अथवा भनौँ न अरू कुनै जस्तो कि आफ्नै कन्ट्रीकोलाई चाहिँ धेरै प्रायोरिटी दिने हेतुले म चाहिँ आफ्नो मौलिक एउटा नेपालीलाई चाहिँ बढी जोड दिन्छु।
हजुर।
त्यही भएर त्यसमा धेरै हुन्छु होइन, त्यसकै टिकटकहरू धेरै गर्छु।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज एकदमै चल्नुभएको कोरियोग्राफर, डान्सर, अनि उहाँले एकदमै हुन्छ नि खतरा डान्स गर्नुहुन्छ कि तपाईँहरू हेर्नु सबैले हेरिराख्नुपर्छ। टिकटक पनि धेरैले चलाउनुहुन्छ, उहाँलाई धेरैले चिनिसक्नु भएको होला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। प्रदीप लामाजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्ते, thank you so much सबैजना।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
यति हुन्छ नि बिजी भएर पनि हजुरले हामीलाई इन्टरभ्यू दिनुभयो, अनि आज प्रोग्राममा आएको बेला हामीले पनि मौका छोपेर तपाईँको इन्टरभ्यू लियौँ है, त्यसको लागि सरी पनि, किनभने हजुरलाई पहिल्यै इन्फर्म पनि थिएन नि त, त्यसको लागि।
हजुर, होइन केही छैन, ठिकै छ। हजुर हजुर, होइन केही छैन, ठिकै छ। म त खुसी छु, अडियन्सहरूसँग कनेक्ट हुन पाउँछु तपाईँहरूको थ्रुबाट होइन, सो एकदमै खुसी छु, केही छैन।
हजुर हजुर, तपाईँको अहिले रिसेन्ट नै यति धेरै गीतहरू आइरहेको छ, प्रीति दिदीसँग पनि आयो, एलिसाजीसँग पनि आएको छ हिजो भर्खरै है, अनि त्योभन्दा अगाडि त निश्चल दाईहरूसँग हजुरले नै कोरियोग्राफर गर्नु भएको है, कोरियोग्राफर। अनि त्यो यति धेरै गीतहरू हुन्छ नि आएको आयो आएको आयो गर्दाखेरि धेरै भएपछि गीत नहेरिदिने हो कि दर्शकले भन्ने डर चाहिँ हुँदो रहेछ कि नै?
त्यस्तो त हुँदैन, तर कस्तो भने एउटा गीत अब जे होस् राम्रै गरिरहेको छ, आजसम्म पनि ट्रेन्डिङमा छ। हाम्रो प्रीति दिदीसँगको 2 हप्ता भइसक्यो होइन।
हजुर
अनि अब हिजो भर्खर मैले अर्को प्रोजेक्ट निकालेँ, अनि त्योलाई चाहिँ अलिकति त्यो ट्रेन्डिङमा छिर्न चाहिँ असर चाहिँ पार्दो रहेछ होइन त्यो कुराहरूले।
हजुर
तर कनेक्ट भइरहन्छ, जे होस् अपडेट भइरहनु राम्रो नै हो जस्तो लाग्छ।
हजुर
त्यस्तो होइन ग्याप लिनु, म पहिला धेरै नै ग्याप लिन्थेँ, एकदमै धेरै ग्याप हुन्थ्यो मेरो, 3 महिना 4 महिना नै ग्याप हुन्थ्यो।
हजुर हजुर
तर अहिले चाहिँ ब्याक टु ब्याक लाइक 2 हप्तामा नै आइरहेछ। अब मैले फेरि अर्को नेक्स्ट विक पनि अर्को सङ भनौँ न रिलिज गर्दैछु। सो I think त्यो एउटा भनौँ न अब यो मेरो टाइममा, यो टाइममा चाहिँ त्यो समयले नै मागिरहेछ होइन। सो मैले रिलिज पनि गर्नुपर्छ, सिङ्गरहरूबाट पनि त्यो एउटा प्रेसर आउँछ, अनि त्यही भएर त्यो आफूलाई हानि हुने त्यस्तो चाहिँ हुँदैन, किनभने एउटा कनेक्ट हुने एउटा माध्यम हुन्छ होइन, अप टु डेट भइन्छ, त्यही भएर त्यस्तो खासै फरक पर्दैन जस्तो लाग्छ।
हजुर हजुर, तपाईँलाई हुन्छ नि भिडियोमा हेर्दा भन्दाखेरि चाहिँ रियलमा चाहिँ ह्यान्डसम बढी देखिनु हुँदो रहेछ कि, यसो खतरा ह्यान्डसम देखिनु भएको छ साँच्चीकै।
Thank you so much.
दर्शकहरूले हजुरको फ्यानहरूले हजुरको हुन्छ नि पुरै रियलमै देख्नुभयो भने त फिदै भएर ढल्नुहुन्छ होला पक्कै पनि।
हेर्ने आँखा राम्रो भन्नुहुन्छ होइन सबैजनाले, सायद हेर्ने आँखा राम्रो भएर होला। Thank you so much तपाईँलाई।
हजुर, तपाईँको यो गीत होइन साली मन पर्यो पनि एकदमै अहिले यति धेरै टिकटकमा नभएको त सायद गीतै त्यो धेरै जस्तो गीतहरू हुन्छ, तर यो गीतले धेरै मार्केट पायो कि, के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ यो गीत?
हो, मेरो पहिलो प्रोजेक्ट हो मुभीमा साली मन पर्यो। भनौँ न अब अहिलेको लेजेन्ड हाम्रो सबैजना त्यो टिममा सबैजना लेजेन्ड हुनुहुन्छ। हेमराज बिसी दाई जो डिरेक्टर हुनुहुन्छ मुभीको, त्यस्तै गरी निश्चल दाई होइन, अनि स्वस्तिमा दिदीदेखि लिएर अझ सिङ्गरमा अब हाम्रो कालीप्रसाद दाई हुनुहुन्छ। सो उहाँहरूसँगै एउटै फ्रेममा बसेर काम गर्दाखेरि म त एकदमै खुसी छु होइन।
हजुर हजुर
अनि त्यही अनुसारको आउटकम पनि आयो, मैले सायद अब सक्दो न्याय गर्ने कोसिस गरेको छु।
हजुर
सबैजनाले मन पराई पनि दिनुभयो टिकटकमादेखि लिएर अब अहिलेसम्म लगभग एक महिनामा 25 मिलियन भ्युजहरू गइरहेको छ। म एभ्रिडे चेक गर्छु भ्युजहरू चाहिँ, त्यो किनभने आफ्नो कामको अपडेटहरू हेर्न पाइन्छ होइन।
हजुर,
अनि कमेन्टहरू पनि म सबै रिड गर्छु, मेरो लागि, टिमको लागि, सबै प्रोजेक्टको लागि कमेन्टहरू राम्रो आइदिएको छ। So thank you so much सबै जति पनि भ्युवर्सहरू हुनुहुन्छ, अडियन्सहरू हुनुहुन्छ, नेपाली इन्डस्ट्रीलाई यसरी नै माया गरिदिनुहोस्, सबै नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। नेपाली तपाईँहरूले अब माया दिनुभयो भने, प्रोत्साहन दिनुभयो भने हाम्रो अझै सबै ग्रो हुन्छ, यस्तै नेपाली इन्डस्ट्री ग्रो हुन्छ, त्यसै गरी सबै कुरामा टेवा पुग्छ। So thank you so much.
तपाईँको एउटा क्रु हो है, तपाईँ विदेशबाट पनि आउनुभएको भनेर मैले यो पेसामा लाग्नु अगाडि पनि मेरो भाइहरू बहिनीहरूबाट सुनेको है, अनि हुन्छ नि अहिले चाहिँ अब थाहा पनि भयो है।
हजुर हजुर
के भन्छ तपाईँ यो हुन्छ नि क्रु नै खोल्नको लागि नै भनेर विदेशबाट आउनुभएको थियो?
होइन, क्रु मेरो अस्ट्रेलियामा नै 4 वर्ष अगाडि जुन जालमा सङदेखि हामीले the next team भनेर क्रु भनौँ न एउटा निर्माण भयो, नामाकरण भयो। त्यसपछि हामी भनौँ न त्यहाँको बिजी स्केड्युलमा पनि टाइम मिलाएर कामहरू हामीले जे होस् गर्दै गऱ्यौँ होइन। अनि यहाँनिर आउनुको मेन रिजन चाहिँ अब एक त फ्यामिली यहाँ हुनुहुन्छ मेरो, अर्को रिजन भनेको नेपाली इन्डस्ट्री चाहिँ धेरै चाहिँ यहाँबाट कामहरू भनौँ सजिलो हुन्छ, छिटो हुन्छ।
त्यहाँ मैले लगभग वर्षमा दुईवटा प्रोजेक्ट गर्थेँ भने यहाँ चाहिँ मैले महिनामा 3वटा प्रोजेक्टसम्म गरेँ अस्ति भर्खर होइन। सो त्यो सरलता काममा पाउँछु जस्तो लागेर नै फर्केको थियो र त्यही पनि पाइरहेको छु।
हजुर
सबैजनाबाट नजिकबाट मायाहरू हेर्न पाइरहेको छु, आभास हुन्छ सबै कुराहरू।
हजुर
सो त्यो एउटा प्लानिङ थियो, राम्रो पनि भइरहेछ, I guess खुसी छु म।
हजुर। त्यही पनि हाम्रो नेपालमा त यति धेरै क्रुहरू हुनुहुन्छ नि, किनभने कति धेरै हुनुहुन्छ अहिले त, हजुरहरूलाई पनि थाहा नै छ।
छ एकदम।
कम्पिटिसन गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ, किनभने आफ्नो त बेस्ट दिनु पऱ्यो नि त उहाँहरूभन्दा।
यस्तो छ, म चाहिँ कहिले नि कम्पिटिसन गर्छु भनेर काम गर्ने भन्दा पनि आफ्नो कामलाई क्वालिटी कसरी बनाउने होइन, कामलाई कसरी राम्रो बढाउने भन्ने नै सोच हुन्छ। म कहिले पनि क्रुहरू आएको अपडेट त हुन्छ मलाई होइन, अभियसली हेर्छु कामहरू सबैको हेर्छु, कम्पेरिजन त हुन्छ, तर म चाहिँ मेनली फोकस चाहिँ मेरो आफ्नो कामलाई कसरी राम्रो बनाउने भन्नेमै फोकस हुन्छ।
हजुर हजुर।
त्यही भएर खासै मलाई त्यस्तो गाह्रो हुन्छ कुनै कोही नयाँ क्रु आएर अथवा पुरानै क्रुहरूबाट केही हुँदाखेरि मलाई गाह्रो हुने त्यस्तो कहिले पनि आभास भएको छैन, कहिले फिल हुँदैन त्यस्तो कुराहरू।
तपाईँले अहिले पहिलो प्रोजेक्ट पनि भन्नुभयो साली मन पर्यो है, उहाँ हजुर मुभीको मुभी मतलब त्यसपछि चाहिँ अरू मुभीहरूमा कतिको अफरहरू आइरहेको छ अहिले?
मुभीको चाहिँ आइरहेको छ, जस्तो कि अब बाहिर चाहिँ कुरा आएको छैन होइन, तर दुईवटा मुभी अलरेडी जे होस् कुरा फिक्स भइसकेको छ। अब कुरा जे होस् बाहिर आउन चाहिँ बाँकी छ, म यहाँ पनि भन्न सक्दिनँ अहिले, तर आइरहेको छ, मजाले आइरहेको छ।
हजुर
सायद अब फ्लोरमा पनि हामी चाँडै 2-3 हप्ताभित्र, त्यस्तै गरी अब मार्चमा पनि एउटा मुभीकै 3टा सङको लागि आइसकेको छ होइन।
हजुर हजुर
जे होस् आइरहेछ, मुभीको लागि झन् धेरै आइरहेको छ।
हजुर। हरेक बुवा मम्मीले भन्छन् नि मेरो छोरा चाहिँ डक्टर होस् अथवा पाइलट होस्, यो होस् भन्छ, अलि ठुलै पेसाहरूलाई भन्छ कि। हाम्रो डान्सलाई मैले सानो पेसा भन्न खोजेको चाहिँ होइन, तर हरेक कसैले पनि मेरो छोरा डान्सर होस् अथवा यो म्युजिकतिर मोडेल होस् भनेर भन्दैन नि। हजुर चाहिँ लाग्दाखेरि कतिको गाह्रो भयो, मम्मी बुवाले कतिको सपोर्ट गर्नुभयो हजुरलाई?
सुरुमा हाम्रो नेपाली कन्टेस्टमा, नेपाली समाजमा सुरुमा सबैलाई यो कुराहरूले चाहिँ गाह्रो नै हुन्छ। मलाई पनि, मैले पनि त्यो फिल गरेको छु होइन। अब अहिलेको पछिल्लो समयमा आएर जुन एउटा अचिभ गरेको छु मैले, सबै कुराहरू राम्रो भइरहेको छ, उहाँले पनि देख्नुभयो यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ भनेर। त्यही भएर पहिलादेखि नै साथ त थियो नै, तर अहिले चाहिँ अझ धेरै मनदेखि सबै कुराबाट अझ राम्रोसँग सपोर्ट गर्नुहुन्छ। सो खुसी लाग्छ मलाई, जहिले साथ मिलेको छ म अब भनौँ न होल फ्यामिलीबाट सबैजनाबाट।
यो डान्स नगर भनेर चाहिँ भन्नुभयो कि भएन पहिला चाहिँ?
ए छैन, कहिले पनि छैन, त्यस्तो कहिले पनि छैन।
त्यस्तो भन्नु भएन भनेपछि त धेरै हुन्छ नि, धेरै ज्ञानी हुनुहुँदो रहेछ बुवा मम्मी। हजुर। तपाईँ यो डान्स क्षेत्रमा हुन्छ नि आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
पहिला अब डान्स प्रोफेसनली चाहिँ म अस्ट्रेलियामा थिएँ। सो त्यहाँ स्टडीहरूदेखि लिएर अब अरू भनौँ न त्यहीँको कामहरू, जस्तै कि त्यहाँको लिभिङ, त्यहाँ बाँच्नुको लागि अभियसली काम त गर्नुपर्छ।
हजुर हजुर।
सो एउटा जेनरल कामहरू गर्थेँ त्यहाँनिर, तर यसलाई नै प्रोफेसनली बनाएको चाहिँ लगभग मैले जालमा त्यो सङ आइसकेपछि लगभग 4-5 वर्ष भयो होला। हाम्रो त्यो लास्ट टाइम ठुलो भूकम्प गएको थियो, त्यो टाइमदेखि यतापट्टि चाहिँ त्यसपछि मैले यसलाई प्रोफेसनली नै भनौँ न यही काम नै लागिरहेको छु। सो राम्रो पनि भइरहेछ।
के पढ्न जानुभएको थियो विदेश चाहिँ?
त्यति बेला अकाउन्टिङ त्यस्तै त्यो नर्मल
ठ्याक्कै हुन्छ नि ब्याङ्किङतिर लाग्ला भनेको छोरा ठ्याक्कै डान्सतिर लाग्दाखेरि त झट्का त पऱ्यो होला स्योर।
होइन नर्मल अब त्यहाँनिर रहनको लागि जे होस् कुनै डिप्लोमा कोर्सहरू यतिकै गरिन्थ्यो, त्यस्तो टाइपको थियो त्यति बेलाको सिचुएसन।
हजुर।
2007-8तिर जुन बेला चाहिँ धेरै नेपालीहरू अस्ट्रेलिया पुग्यो, सो त्यही बेलातिर नै म पनि गएको थिएँ।
हजुर। अब चाहिँ हुन्छ नि अब अरू विदेश जाने आफूले तपाईँले दुःख कतिको पाउनुभयो, त्यो पाउनु त स्योर नेपालीहरूले पाउँछ नि है विदेश गएपछि अलिकति भए पनि, तर अब जाने विदेश जाने व्यक्ति युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, विदेश जानुपर्छ या जानु पर्दैन जस्तो?
यस्तो छ है, अलिकति अब गहिरेर कुरा गर्ने हो भने, डिपली कुरा गर्ने हो भने यङ्स्टरहरू, टिनेजर्सहरू एकचोटि नेपाल बाहिर गएर 2-3 वर्ष बसेर केही कुराहरू सिकेर ठाउँहरू देखेर आयो भने देशलाई पनि राम्रै हुन्छ जस्तो लाग्छ। जस्तो मैले पनि लगभग 11-12 वर्ष उता बसेँ, तर अहिलेको सिचुएसनमा नेपालमा सबै कुराहरू आइसकेको छ, बाटोदेखि लिएर भनौँ न सबै कुराहरू, अब इन्टरनेट फेसिलिटीदेखि लिएर सबै कुराहरू अपडेट भइसकेको छ नेपालमा। बाहिर जुन कुराहरू छ नेपालमा पनि छ अलरेडी।
हजुर
सो खासै जाने जरुरत छैन जस्तो लाग्छ मलाई। यहीँ बसेर पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ, धेरै अपर्च्युनिटिजहरू छ, रिसर्च गर्न सकिन्छ यहीँनिर, धेरै कुराहरू छ। सो खासै जरुरी चाहिँ छैन, तर केही हुन्छ नि ल एकताल जन्मिसकेपछि हुन्छ नि 1-2 वर्ष केही बाहिरको केही सिस्टमहरू पनि हेरौँ, केही कुरा हेरौँ, त्यहाँबाट अलिकति केही सिकौँ भन्ने कुराहरू लाग्छ भने चाहिँ एकताल गयो भने भित्र एउटा जुन पर्सनालिटी डेभलपमेन्टको लागि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। 2-3 इयर्स स्पेन्ड गरेर आयो भने राम्रै हुन्छ।
हजुर, अलिक फ्रेस पनि हुन्छ।
अँ अँ
हजुर।
हजुरले टिकटक पनि चलाउनुहुन्छ, मैले चाहिँ हजुरको मतलब हेरिरहेको छु कि कतिको चलाउनुहुन्छ चाहिँ?
हजुर। म यस्तो छ, मेरो आफ्नो सङहरू र प्रोजेक्टहरूको लागि अलिकति सेल्फिस छु होइन, सबैजना सेल्फिस हुन्छ, म पनि सेल्फिस छु। आफ्नो प्रोजेक्टहरू आएको बेला चाहिँ म एकदमै टिकटकहरू गर्छु, त्यसलाई प्रमोट गर्नुको लागि होइन। सिङ्गरहरूले होल सबै टिमले त्यो प्रोजेक्टलाई एकदमै दुःख गर्नुभएको हुन्छ। सो त्यसलाई चाहिँ धेरै अडियन्सहरूले हेरिदियो भने राम्रो हुन्छ जस्तो मलाई फिल हुन्छ। सो टिकटक एउटा यस्तो माध्यम हो कि जुनबाट चाहिँ हामीले आफ्नो प्रोजेक्टलाई, सङलाई भनौँ न धेरै अडियन्ससम्म पुऱ्याउन सक्छौँ। त्यही भएर टिकटक त्यति बेला चाहिँ म धेरै चलाउँछु।
हजुर,
तर एभ्री टाइम टिकटकमा कुनै नयाँ भनौँ न चलेको केही आयो भने गर्ने त्यस्तो चाहिँ हुँदैन, म अलिक ग्याप नै हुन्छ टिकटकमा चाहिँ।
तपाईँको त्यो हुन्छ नि क्वालिटी पनि एकदम राम्रो हुन्छ क्या, त्यो खिच्ने तरिकाहरू अनि त्यो डान्स स्टेपहरू त अब डान्सर भएपछि त डान्स स्टेप त दामी हुने भयो, हरेक कुराहरू चाहिँ यस्तो दामी हुन्छ, त्यसैले पनि सोधेको कि कतिको।
हजुर हजुर, Thank you so much त्यसको लागि। त्यही हो, तर म चाहिँ फेरि कस्तो भने टिकटकमा एज एन मैले अघि नै भने नेपाली गीत सङ्गीत र नेपाली इन्डस्ट्रीलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने मान्यता राख्छु म। त्यही भएर मेरो टिकटक तपाईँले हेर्नुभएको छ भने इन्डियन सङ्ग्सहरू अथवा भनौँ न अरू कुनै जस्तो कि आफ्नै कन्ट्रीकोलाई चाहिँ धेरै प्रायोरिटी दिने हेतुले म चाहिँ आफ्नो मौलिक एउटा नेपालीलाई चाहिँ बढी जोड दिन्छु।
हजुर
त्यही भएर त्यसमा धेरै हुन्छु होइन, त्यसकै टिकटकहरू धेरै गर्छु। त्यस्तै छ, जे होस् गरिरहने हुन्छु होइन।
हजुर,
अनि त्यही हो, रमाइलो पनि लाग्छ, एउटा कनेक्ट हुने बाटो पनि हो टिकटक पनि, अनि आफ्नो प्रोजेक्टहरूको लागि राम्रो पनि हुन्छ, त्यही भएर। हजुर।
हामी अन्तमै छौँ है, आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ अहिले हेरिराख्नु भएको दर्शक?
Thank you so much सबैजनालाई, भनौँ न यो इन्टरभ्यू मार्फत, अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अहिलेसम्म यति धेरै माया साथ दिनुभएको छ सम्पूर्ण देश विदेश रहनुभएको the next टिमलाई, मलाई, हामी सम्पूर्ण डान्सर्स एउटा कम्युनिटी छ, एउटा मुभी लाइनकोदेखि लिएर सबै सबै चिजलाई तपाईँहरूले यति माया गरिदिनुहुन्छ। Thank you so much. सधैँ यस्तै साथ दिनुहोस्, सपोर्ट दिनुहोस्, हौसला दिनुहोस् होइन। केही सुधार्नुपर्ने छ भने अभियसली कमेन्टमा लेखिदिनुहोस्, अनि हामीले सुधार्ने मौका पनि पाउँछौँ। त्यही हो, धन्यवाद, thank you so much. सधैँ यस्तै हाँसी खुसी रहनुहोस्, त्यही हो।
Thank you, हजुरले पनि हामीलाई इन्टरभ्यू दिनुभयो त्यसको लागि thank you so much.
Thank you so much, thank you तपाईँलाई पनि।